नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। असार 30 गते मंगलबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। असार 30 गते मंगलबारको दिन औँसी पर्न गएको छ। मंगलबारको दिनमा औँसी पर्यो, सोमबारको दिनमा औँसी पर्यो भने त्यसलाई ठुलो विशेष रूपमा चाहिँ लिइन्छ, त्यसको विशेष महत्त्व रहन्छ। यसै पनि औँसीको दिन भनेको आफ्ना पितृहरूलाई सम्झिने दिन हो, हैन? दान पुण्यका काम गर्ने दिन हो। त्यसमाथि यो मंगलबार परेको औँसीलाई विशेष रूपमा लिइन्छ। यस दिनमा गरेका साना कामले पनि हामीलाई अक्षय फल दिन्छ, त्यसैले औँसीको दिन छ। बुवाआमा नभएकाले एकछाक भोजन गरेर चाहिँ अघिल्लो दिनबाट एकछाक भोजन गरेर औँसीको दिन सिधा दान गर्ने, पिण्डदान गर्ने, तर्पण दान गर्ने, पितृका निमित्त जलहरू दान गर्ने, हैन, केही न केही चिजहरू दान गरिदिने, पितृको स्मरण गर्ने समय हो। यस दिनमा पक्कै पनि स्नान गर्नुहोला र आफ्नो पितृहरूका फोटा घरमा छन् भने दक्षिण दिशापट्टि एउटा चाहिँ पितृहरूलाई आसन दिएर फोटा राखेर दक्षिण दिशापट्टि फर्काएर एउटा बत्ती बालिदिनु होला र घरमा आफ्ना चाहिँ पितृहरूका ज्वाइँ चेला भान्जा भान्जीहरूलाई बोलाएर खुवाउनु होला। ठुलो पुण्यफल प्राप्त हुन्छ। अब कुरा गरौँ 30 गतेको राशिफलको विषयमा। 30 गतेको दिन कुन राशिका लागि कस्तो रहेको छ? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। प्रत्येक राशिका लागि आजको दिन धन, व्यापार, स्वास्थ्य, शिक्षा, प्रेम, दाम्पत्य, परिवार, जागिर, घरमा बस्ने, बाहिर बस्ने, लगानी गर्न कस्तो छ, यात्रा गर्न कस्तो छ, खेलाडीका लागि कस्तो छ, कृषि पशुपालनमा कस्तो छ, राजनीतिमा कस्तो छ, हैन, गीत सङ्गीतमा कस्तो छ, अनि गएर आजको दिन के गर्दा राम्रो हुन्छ त, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल सबै बताउनेछौँ। तपाईँले आफ्नो राशिफल पुरा हेरेर अगाडि बढ्नुहोला। एउटा राशिको राशिफल मात्रै 3 मिनट हो। यदि हजुरहरूलाई यो 3 मिनट पनि धेरै भएको छ भने अझै हामीले राशिफल घटाउँछौँ। हजुरहरूको के सल्लाह छ, सल्लाह चाहिँ दिँदै रहनुहोला। पहिला पञ्चाङ्ग अनि राशिफल। 2083 साल असार 30 गते मङ्गलबार, तदनुसार सन् 2026 जुलाई 14 तारिक रहेको छ भने औँसी तिथि रहेको छ। पुनर्वसु नक्षत्र व्याघात योग गरकरण रहन गएको छ। अभिजित मुहुर्त 11:42बाट दिउँसो 12:37 जाँदासम्म रहनेछ भने बिहान 8:43बाट बिहान 10:26 जाँदासम्म चर बेला रहेको छ। 10:26बाट बिहान 12:09 जाँदासम्म लाभ बेला रहेको छ भने 12:09बाट दिउँसो 1:52 जाँदासम्म भने अमृत बेला रहेको छ। दिउँसो 3:35बाट बेलुका 5:18 जाँदासम्म राहुकाल रहेको छ। राहुकाल भनेको एकदम नराम्रो समय हो, यसलाई ख्याल गरेर अगाडि बढ्नुहोला। एकदम अब राम्रो काम गर्दाखेरि अब शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। आज चन्द्रमा पुनर्वसु नक्षत्रमा मिथुन राशिमा रहेका छन्। अब यसैको आधारमा आजको दिन कस्तो रहेको छ त चर्चा गरौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा नै रहेको छ भने पुनर्वसु नक्षत्रको प्रभाव रहनेछ है। यसले गर्दाखेरि आजको दिन तपाईँमा चाहिँ के देखिन्छ त भन्दाखेरि तपाईँका पुराना रोकिएका कामहरूलाई तपाईँले अगाडि बढाउने दिन छ। एउटा चाहिँ आफ्नो क्षमताका आधारमा अथवा चाहिँ दाजुभाइ दिदीबहिनीको सहयोगमा चाहिँ तपाईँले त्यस्ता कामहरू, रोकिएका कामहरूमा पुनः सफलता पाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। व्यापार व्यवसायमा आज लगानी र प्रयासको सकारात्मक प्रतिफल मिल्ने देखिन्छ। प्रकाशन, स्टेसनरी, कन्सल्टेन्सी, सञ्चार, ट्राभल एजेन्सीको काममा संलग्न जातकका लागि आजको दिन आकर्षक आर्थिक लाभ दिने खालको छ। कार्यक्षेत्रमा तपाईँको सल्लाह र बौद्धिक योजनाको उच्च कदर हुनेछ। सहकर्मीहरूसँगको सम्बन्ध सुमधुर हुनेछ। विद्यार्थीवर्ग जसका लागि आजको दिन नयाँ कुरा सिक्न र परीक्षामा उत्कृष्ट प्रदर्शन गर्न अनुकूल रहेको छ। पारिवारिक रूपमा हेर्दा भाइ बहिनी र पुराना मित्रहरूसँगको सम्बन्धमा सामिप्यता बढ्नेछ। उनीहरूबाट महत्त्वपूर्ण काममा नैतिक सहयोग मिल्नेछ। प्रेम सम्बन्धमा परिपक्वता आउनेछ। पुराना मतभेदहरू हटेर आपसी समझदारी एकदम विश्वास बलियो हुने देखिन्छ। स्वास्थ्य आजको दिन राम्रै देखिन्छ। प्राणायाम गर्ने, हल्का हिन्डुल गर्ने गर्नुभयो भने स्वास्थ्य अझ मजबुत होला। घाँटी र हल्का काँधमा केही समस्याहरू आउन सक्छन्, ख्याल गर्नुहोला। अब शैक्षिक वा व्यावसायिक प्रयोजनका लागि गरिने छोटो दूरीका यात्राहरू निकै सुखद रहनेछन्, लाभदायक रहनेछन्। सेयर बजार वा कुनै पनि दीर्घकालीन वित्तीय योजनामा लगानी सुरु गर्न आजको दिन सुरक्षित र अनुकूल छ। कृषि तथा पशुपालनको क्षेत्रमा आजको दिन विशेष गरेर परम्परागत र आधुनिक विधिको सुन्दर सन्तुलन मिलाएर काम गर्दा राम्रो होला। पशुधनको सुस्वास्थ्यका लागि नयाँ घाँस खेती र फार्म व्यवस्थापनका लागि आजको दिन उपयुक्त देखिन्छ। खेलाडीहरूका लागि दिन राम्रो छ। तपाईँको प्रदर्शनले स्थिर, प्रशंसनीय र टिमका लागि हितकर रहने देखिन्छ। अब राजनीति सामाजिक क्षेत्रमा तपाईँको बौद्धिक सन्तुलित अभिव्यक्तिले जनतामाझ नयाँ लोकप्रियता बढ्नेछ। सङ्गीत कला क्षेत्रमा पनि आजको दिन राम्रो छ। घरमा बस्ने गृहिणीहरूका लागि आज अध्ययन अध्यापनमा दिन बित्न सक्ने देखिन्छ भने घरभन्दा बाहिर विदेशमा बस्नेहरूका लागि आज व्यावसायिक फड्को मार्ने दिन रहेको छ। आजको दिनलाई राम्रो बनाउन बिहानै नुहाइधुवाइ गरी भगवान विष्णुको आराधना गरी पहेँला फुल अर्पण गर्नुहोला, एकदम राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, 9, शुभ रङ रहेको छ सुनौलो पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, इष्टदेवता रहनुभएको छ सत्यनारायण भगवान। ओम नमो भगवते वासुदेवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट दोस्रो घरमा गोचर गर्दैछन्। पुनर्वसु नक्षत्रको प्रभाव पनि रहनेछ, जसले गर्दाखेरि आज तपाईँका पुराना रोकिएका धन सम्बन्धी मामिलाहरू सुल्झाउन सक्नुहुनेछ र परिवारमा पनि कुनै वाद विवाद थिए भने त्यसलाई सुल्झाउने कोसिस तपाईँको फलदायी बन्नेछ। आजको दिन तपाईँका लागि व्यापार व्यावसायिक दृष्टिकोणले हेर्नु पर्दाखेरि एकदम राम्रो नै भन्नुपर्छ, बलियो छ हैन। व्यापार व्यवसायमा पुराना रोकिएका भुक्तानी वा कर्जा ऋणहरू चाहिँ सहजै उठ्नेछन्। विशेष गरी सुन चाँदी, ब्याङ्किङ क्षेत्र, शैक्षिक सामग्री, खाद्यान्न, कन्सल्टेन्सीको क्षेत्रबाट आकर्षक धनलाभ हुने योग छ। जागिरमा तपाईँको सुझबुझपूर्ण सल्लाह र व्यवस्थापकीय क्षमताको उच्च कदर हुनेछ। नयाँ जिम्मेवारी मिल्न सक्छ। विद्यार्थीवर्ग विशेष गरी अर्थशास्त्र, व्यवस्थापन, कानुन र शिक्षण विधाका विद्यार्थीका लागि आजको दिन अध्ययनमा उत्कृष्ट नतिजा ल्याउने खालको रहेको छ। पारिवारिक विषयमा चर्चा गर्ने भने कुटुम्ब र परिवारका सदस्यहरूबीच सामीप्यता बढ्नेछ। घरमा कुनै माङ्गलिक वा बौद्धिक चर्चा हुन सक्छ। प्रेम सम्बन्धमा वाणीको मधुरताले पार्टनरलाई आकर्षित गर्नेछ। पुराना ससाना असमझदारी हटेर आपसी विश्वास बलियो बन्नेछ। स्वास्थ्यको दृष्टिकोणले हेर्ने भने आजको दिन राम्रै छ। अलिकति चिल्लो चाप्लो खान मन लाग्ला, मिठो खान मन लाग्ला भन्ने दिन देखिन्छ। आर्थिक प्रयोजनका लागि अथवा व्यावसायिक सम्झौताका लागि गरिने छोटो दूरीका यात्राहरू सफल बन्नेछन्। सेयर बजार, फिक्स्ड डिपोजिट वा दीर्घकालीन सुरक्षित बचतका क्षेत्रमा लगानी गर्नको लागि आजको दिन तपाईँका लागि उत्तम सुरक्षित छ। कृषि क्षेत्रमा परम्परागत कृषि, पशुपालनमा आज राम्रो प्रतिफल मिल्नेछ। दुग्ध व्यवसाय, फलफुल खेती वा खाद्यान्न भण्डारणका काममा आधुनिक र वैज्ञानिक विधिको प्रयोग गर्दा थप व्यावसायिक सफलता मिल्ने देखिन्छ। खेलाडीहरूका लागि मैदानमा आज एकदम राम्रो रणनीति अपनाउने देखिन्छ। उत्कृष्ट प्रदर्शन गर्न सफल हुनुहुनेछ। राजनीतिमा आज तपाईँको सन्तुलित र न्यायपूर्ण कूटनीतिक भाषणका कारण नयाँ जनसमर्थन र सङ्गठनमा सम्मान बढ्नेछ। गीत सङ्गीत कला क्षेत्रमा लाग्नेहरूका लागि आज सन्देशमूलक सिर्जना गर्न आजको दिन उत्कृष्ट रहनेछ। घरमा बस्नेहरूका लागि घरायसी बजेट मिलाउँदा ठिक्क रहनेछ। आज परपाहुनाको सेवा गर्ने र आफू पनि कहीँ परपाहुना भएर जाने दिन रहेको छ। विदेशमा बस्नेहरूका लागि साथीभाइको साथ सपोर्ट मिल्नेछ। आजको दिनलाई राम्रो बनाउन बिहानै उठेर स्नान गरी भगवान विष्णुको ध्यान गर्नुहोस् हैन, अनि गएर गाईलाई यसो केही कुराहरू खुवाउनुहोस्, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, 6, शुभ रङ रहेको छ केसर रङ, हल्का पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, इष्टदेवता हुनुभएको छ भगवान विष्णुको वामन अवतारलाई हामीले मान्न सक्छौँ। ओम नमो भगवते वासुदेवाय यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 90% भाग्यबल रहेको छ। अब पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट आफ्नै राशिमै रहेको छ। पुनर्वसु नक्षत्रको प्रभाव रहेको छ, जसले गर्दाखेरि आज तपाईँको एउटा चाहिँ व्यक्तित्वमा निखार ल्याउनेछ, चमक ल्याउनेछ हैन। तपाईँको निर्णय गर्ने क्षमता एकदम बलियो भन्ने देखिन्छ। अब व्यापार व्यवसायमा आज बौद्धिक र नीतिगत निर्णयहरू फलदायी हुनेछन्। विशेष गरी प्रकाशन, शैक्षिक क्षेत्र, ब्याङ्किङ, कानुनी परामर्श सम्बन्धी कामबाट आकर्षक आर्थिक लाभ मिल्ने देखिन्छ। नयाँ लगानीका योजनाहरू बन्नेछन्। जागिरमा तपाईँको कार्यकुशलता र इमान्दार शैलीको उच्च कदर हुनेछ। नयाँ जिम्मेवारी वा पदोन्नतिको वातावरण बन्न सक्छ। विद्यार्थीवर्ग विशेष गरी व्यवस्थापन, साहित्य र शोध विधाका विद्यार्थीका लागि आजको दिन उत्कृष्ट नतिजा ल्याउने खालको छ। पारिवारिक वातावरण सुखमय र आध्यात्मिक रहनेछ। घरका सदस्यहरूसँग धार्मिक वा महत्त्वपूर्ण विषयमा सरसल्लाह हुनेछ। प्रेम सम्बन्धमा साँचो आदर र विश्वास बढ्नेछ। पार्टनरसँगको दूरी घट्नेछ।
स्वास्थ्य आजको दिन एकदम मजबुत देखिन्छ, राम्रो छ। पुराना समस्यामा पनि आज राहत मिल्नेछ। हल्का घाँटीमा भने केही समस्या होला, खानपानमा ख्याल गर्नुहोला। शैक्षिक तथा धार्मिक दीर्घकालीन व्यावसायिक यात्राहरू तपाईँका चाहिँ लामो दूरीका यात्राहरू निकै लाभदायी हुनेछन्। सेयर मार्केट वा नयाँ व्यवसायमा सुरक्षित र नीतिगत लगानी गर्न आजको दिन उत्तम छ। कृषि क्षेत्रमा परम्परागत ज्ञान र आधुनिक विधिको सही प्रयोगले राम्रो आम्दानी दिनेछ। पशुधनको वृद्धि र नयाँ उन्नत जातका पशुपक्षी फार्ममा भित्राउन आजको दिन उपयुक्त छ। खेलाडीहरूका लागि दिन राम्रो छ। आज उत्कृष्ट नतिजा तपाईँले प्राप्त गर्ने देखिन्छ। राजनीतिमा आज तपाईँको नीतिगत र न्यायपूर्ण भाषणका कारण सङ्गठनमा कद बढ्नेछ, जनसमर्थन जुट्नेछ। गीत सङ्गीतमा आज राम्रै प्रगति हुने देखिन्छ। घरमा बस्नेहरूका लागि अध्ययन गर्ने अथवा परिवारसँग चाहिँ राम्रो रमाइलो गर्ने, भेटघाट गर्ने गरेर दिन बित्ने देखिन्छ भने परदेशमा बस्नेहरूका लागि आज कहीँ साथीभाइसँग राम्रो रमाइलो गर्ने अवसर तपाईँलाई मिल्नेछ। आजको दिनलाई राम्रो बनाउन तपाईँले बिहानै उठेर नुहाइधुवाइ गरी केराको बोटमा जल चढाई केराको बोटको पूजा गर्नु एकदम राम्रो हुन्छ भने नारायण भगवानको ध्यान गर्नु राम्रो हुन्छ। हजुरहरूको लागि शुभ अङ्क रहेको छ 3 5, शुभ रङ रहेको छ हल्का सुनौलो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा, इष्टदेवता रहनु भएको छ भगवान श्रीकृष्ण। ओम कृष्णाय नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्दैछन्। 12औं भावको चन्द्रमा अलिकति अनुकूल होइन कि भन्ने कुराहरू पनि रहन्छन् होइन। सँगै अब पुनर्वसु नक्षत्र भएको कारणले आज खर्च त अलिकति बढ्छ। खर्च बढे पनि त्यस्तो नराम्रो ठाउँमा खर्च हुँदैन है, आत्तिनु पर्दैन। अलिकति धार्मिक क्षेत्रमा चाहिँ खर्च होला भनेर चाहिँ देखिएको छ। लगानी गर्ने अवसर पनि तपाईँलाई मिल्न सक्छ। अब धेरै अनुकूल पनि दिन छैन, त्यसो गर्दाखेरि लगानी गर्दा भने धेरै विचार पुर्याउनु पर्ने देखिन्छ। व्यापार व्यवसायमा आज वैदेशिक व्यापार, आयात निर्यात, वैदेशिक शिक्षा र कन्सल्टेन्सीका कामबाट आकर्षक धनलाभ हुनेछ। स्वदेशी बजारमा हतारमा ठुलो लगानी गर्दा वा विलासिताका सामानमा खर्च बढ्न सक्छ। जागिरमा टाढाको कार्यकाल वा वैदेशिक परियोजनाको काम सम्हाल्ने अवसर मिल्न सक्छ। विद्यार्थी वर्गका लागि आजको दिन राम्रै भन्नुपर्छ। अब पारिवारिक कुरा गर्दा परिवारमा वैदेशिक वा धार्मिक यात्राको योजना बन्न सक्छ। प्रेम सम्बन्धमा टाढा बस्ने र पार्टनरसँग प्रविधि मार्फत आत्मीय कुराकानी हुने देखिन्छ। आपसी समझदारी हटेर पुरानो प्रेम पुनः जागृत हुनेछ। अब 12औं चन्द्रमा भएको कारणले गर्दाखेरि हल्का आँखामा समस्या हुने, हल्का टाउको दुख्ने, काँचो कसो गरौँ हुने होइन, अलिकति रिस उठ्ने खालको चाहिँ हुनसक्छ। धार्मिक, शैक्षिक वा वैदेशिक पर्यटनका लागि लामो दूरीका यात्राहरू निकै फलदायी र सुखद रहनेछन् भने सेयर बजारमा आज जोखिमपूर्ण लगानी नगर्नुहोला। दीर्घकालीन र वैदेशिक लगानी अनुकूल छ। कृषि तथा पशुपालन क्षेत्रमा परम्परागत विधिको संरक्षण गर्दै नयाँ र उन्नत बिउ बिजन भित्राउन लगानी गर्दा उत्तम प्रतिफल मिल्नेछ। पशुधनको स्वास्थ्य बलियो रहनेछ। मैदानमा आज कर्कट राशिको चपलता र पुनर्वसु नक्षत्रको प्रभावले गर्दाखेरि आज शरीरको बलभन्दा पनि आज बुद्धिको बल प्रयोग गर्नु पर्ला। अर्काको ललैमा लाग्दाखेरि अब जित्नै लागेको खेल, मुखमा आएको खेल पनि फुस्किन सक्छ है त। राजनीति तथा सामाजिक क्षेत्रमा आज अलिकति कूटनीतिक चुनौतीहरू आउन सक्छन्, तर पनि तपाईँको अभिव्यक्तिले सबैलाई तपाईँको वशमा पार्नेछ। सङ्गीत, गीत सङ्गीतको क्षेत्रमा आज सन्देशमूलक सिर्जना गर्ने विशेष समय रहेको छ। घरमा बस्नेहरूका लागि आजको दिन अध्ययन गर्ने होइन, एउटा घरको चाहिँ कामहरू सम्पन्न गर्ने खालको दिन हो, घर मिलाउने खालको दिन हो भने परदेशमा बस्नेहरूका लागि चाहिँ कता कता मन चाहिँ असन्तुष्ट हुने, के गरौँ कसो गरौँ हुने खालको दिन रहेको छ। आजको दिनलाई राम्रो बनाएर अगाडि बढ्नुहोला। आज भगवान नारायणको आराधना गरी पहेँला फुलहरू अर्पण गरिदिनु होला, राम्रो हुन्छ। गरिब मानिसलाई पहेँला खानेकुराहरू अथवा चनाको दाल दान गरिदिनु होला, राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3 2, शुभ रङ रहेको छ सिल्भर रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, इष्टदेवता रहनुभएको छ भगवान नारायण। ओम नारायणाय नमः मन्त्र धेरैभन्दा धेरै जप गरिदिनु होला। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट एकादश भावमा रहेको छ, जहाँ पुनर्वसु नक्षत्र पनि छ। एकादश भावको चन्द्रमा आफैमा राम्रो भनिन्छ। अब भाग्य र धन दुवैको साथ आज तपाईँलाई मिल्नेछ। र पुरानो समय कुनै समयमा तपाईँले कुनै व्यक्तिलाई गरेको सहयोगको साथ सपोर्टले आज तपाईँको भाग्योदयमा ठुलो टेवा तपाईँलाई चाहिँ पुग्ने देखिन्छ। व्यापार र आर्थिक पक्षको विषयमा हेर्ने हो भने आर्थिक रूपले आजको दिन महालाभकारी छ। व्यापार व्यवसायमा शैक्षिक क्षेत्र, कन्सल्टेन्सी, सुनचाँदी, खाद्यान्न र वित्तीय क्षेत्रबाट सोचेभन्दा बढी धनलाभ हुनेछ। पुराना आर्थिक लगानीले आज ठुलो मुनाफा दिनेछ।
जागिरमा तपाईँको ज्ञान, अनुभव र नेतृत्वदायी शैलीको उच्च कदर हुनेछ। कार्यक्षेत्रमा विशेष प्रभाव वा पदोन्नतिको ढोका खुल्न सक्छ। विद्यार्थीवर्ग विशेष गरेर उच्च शिक्षा अध्ययनका लागि कोही जान खोज्नु भएको छ, व्यवस्थापन अनुसन्धानका चाहिँ विद्यार्थीहरू हुनुहुन्छ भने तपाईँका लागि आज एकदम तपाईँले सोचेभन्दा राम्रो नतिजा आउने दिन हो। परिवारमा सुख शान्ति छाउनेछ र ठुला दाजुभाइ वा गुरुजनबाट विशेष मार्गदर्शन मिल्नेछ। प्रेम सम्बन्धमा धार्मिक वा शुभ परिपक्वता र आदरभाव बढ्नेछ। प्रेमीसँग भविष्यको धार्मिक वा शुभ योजनाको बारेमा सुखद कुराकानी हुनेछ। स्वास्थ्य आजको दिन राम्रै देखिन्छ। स्वास्थ्य मजबुत छ तपाईँको लागि। मनमा सकारात्मक विचारहरू आउनेछन् जसले आत्मिक रूपमा पनि एकदम बलवान बनाउनेछ। आर्थिक लाभ वा नयाँ व्यावसायिक सम्झौताका लागि गरिने यात्राहरू निकै फलदायी रहनेछन्। सेयर बजार, सुरक्षित बचत वा नयाँ व्यवसायमा लगानी गर्नका लागि आजको दिन सर्वोत्कृष्ट र भाग्यशाली रहेको छ। कृषि क्षेत्रमा परम्परागत र वैज्ञानिक विधिको प्रयोगबाट बम्पर उत्पादन मिल्नेछ। पशुधनको व्यावसायिक विस्तारका लागि डेरी उद्योगमा लगानी बढाउन आजको दिन निकै अनुकूल छ। खेलाडीहरूका लागि आज जित एकदम पक्का रहेको छ। एकदम धैर्यताका साथ अगाडि बढ्नुहोला। राजनीति तथा सामाजिक क्षेत्रमा तपाईँको नीतिगत र ओजपूर्ण भाषणले नयाँ जनसमर्थन जुटाउनेछ। सङ्गठनमा तपाईँको उच्च कद हुनेछ। गीत सङ्गीतमा पनि आजको दिन राम्रो रहेको छ। घरभित्र बस्ने भनौँ अथवा गृहिणीहरूका लागि आजको दिन कुनै शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुने खालको दिन हो। आज दिदीबहिनीहरूसँग भेटघाट हुने होइन, राम्रा रमाइला गफहरू गर्ने दिन हो भने घरभन्दा बाहिर परदेशमा बस्नेहरूका लागि पनि आजको दिन केहीसम्म शुभ समाचारहरू सुन्न सकिने दिन रहेको छ। आज हजुरहरूले दिनलाई राम्रो बनाउनु बिहानै उठेर सूर्यनारायण भगवानको आराधना गरी अर्घ दिनुहोला। विष्णुको मन्दिरमा गएर पहेँला रङका फुल फलफुलहरू अर्पण गरिदिनु होला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3 1, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर पूर्व दिशा, इष्टदेवता रहनुभएको छ सूर्यनारायण। ओम नारायणाय नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको तपाईँका लागि 95% भाग्यबल रहेको छ। आजको सर्वाधिक भाग्यशाली राशि सिंह राशि रहेको छ भने अब पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट दशम भावमा कर्मको भावमा गएर गोचर गरेको छ। पुनर्वसु नक्षत्र पनि त्यहाँनिर रहनेछ, जसले गर्दाखेरि तपाईँको करियरमा केही परिवर्तन हुने एउटा राम्रो सङ्केत देखिन्छ। तपाईँको विश्लेषणात्मक क्षमतामा आज नैतिक र धार्मिक गम्भीरता थपिने एउटा राम्रो दिन हो। व्यापार व्यवसायमा आज नीतिगत र व्यवस्थित निर्णयहरू फलदायी हुनेछन्। विशेष गरी शैक्षिक परामर्श, प्रकाशन, स्टेसनरी, वित्तीय संस्था र कानुनी क्षेत्रसँग सम्बन्धित कारोबारबाट आकर्षक आर्थिक लाभ मिल्नेछ। जागिरमा उच्च अधिकारीहरू तपाईँको कार्यकुशलता, इमान्दारी र बौद्धिक योजनाबाट प्रभावित हुनेछन्। नयाँ जिम्मेवारी वा नेतृत्वदायी भूमिका मिल्न सक्छ। विद्यार्थीहरूका लागि आजको दिन उत्कृष्ट नतिजा मिल्ने दिन छ। मेहनत गर्ने विद्यार्थी आज रुनु पर्दैन, यति कुरा चाहिँ बुझ्नुहोला। घर परिवारको कुरा गर्नुपर्दाखेरि बुवा वा घरका ज्येष्ठ वरिष्ठ सदस्यको मार्गदर्शनले गर्दाखेरि तपाईँलाई आज राम्रै लाभ हुनेछ। एउटा अगाडि बढ्ने एउटा चाहिँ प्रेरणा मिल्नेछ। प्रेम सम्बन्धमा साँचो आदर परिपक्वता बढ्नेछ। प्रेमीसँग भविष्यको व्यावसायिक विषयमा चाहिँ तपाईँहरू केही कुराकानीहरू गर्न सक्नुहुनेछ। स्वास्थ्यको दृष्टिकोणले हेर्दा आज एकदम मजबुत खालको दिन छ, ऊर्जावान दिन छ होइन। कार्यव्यस्तताका कारण केही अलिअलि थकानको महसुस होला, तर पनि अरू कुरा सबै राम्रो छ। व्यावसायिक वा सरकारी कामका लागि गरिने यात्रा निकै सफल हुनेछन्। सेयर मार्केट वा नयाँ नीतिगत व्यवसायमा सुरक्षित लगानी गर्न आजको दिन उत्तम र दीर्घकालीन मुनाफा दिने खालको छ। कृषि क्षेत्रमा परम्परागत ज्ञान र वैज्ञानिक विधिको सही प्रयोगले उत्पादकत्व बढाउनेछ। उन्नत पशुधन भित्र्याउन र कृषि फार्म विस्तारका लागि आजको दिन लगानी अनुकूल देखिन्छ। खेलाडीहरूका लागि आजको दिन अलिकति रणनीतिक चतुरता देखाउनु पर्ने देखिन्छ। हुन त तपाईँको रणनीति चतुरताबाटै आज तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिमा आज तपाईँको नीतिगत सन्तुलित र न्यायपूर्ण कूटनीतिक भाषणका कारण सङ्गठनमा तपाईँको बलियो पकड बढ्नेछ। गीत सङ्गीतमा आज राम्रै लाभ हुनेछ। आफ्नो कला प्रस्तुतिहरू देखाउन पाइनेछ। घरमा बस्ने गृहिणीहरूका लागि आजको दिन अब यो कुराकानीमा चाहिँ दिन बित्नेछ, भलाकुसारीमा दिन बित्नेछ भने घरभन्दा बाहिर विदेशमा बस्नेहरूका लागि आज केही नयाँ प्रतिष्ठित अवसरहरू पनि तपाईँहरूलाई प्राप्त हुन सक्छन्। आजको दिनलाई राम्रो बनाउन बिहानै उठेर भगवान विष्णुको ध्यान गर्दै भगवान विष्णु को चाहिँ पूजा आराधना गरी हरियो मुङको दाल अथवा चनाको दाल दान गरिदिनु होला। पहेँलो कपडा, पहेँलो फलहरू दान गरिदिनु होला, राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3 5, शुभ रङ रहेको छ हल्का पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, इष्टदेवता रहनुभएको छ भगवान विष्णु है। विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईँलाई भाग्यको 85% भाग्यबल रहेको छ।
अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ भन्दा आज चन्द्रमा तपाईँको राशिबाट भाग्य स्थानमा गोचर गर्दैछन् भने पुनर्वसु नक्षत्रको प्रभाव रहनेछ। आज तपाईँलाई भाग्यले एकदम साथ दिने देखिन्छ। बौद्धिक क्षेत्रमा पनि तपाईँले ठुलो फड्को मार्ने देखिन्छ। पुराना अड्किएका कानुनी प्रशासनिक कुराहरू अथवा चाहिँ अन्य कुराहरू छन् भने तिनीहरूलाई सुल्झाउने प्रयास तपाईँको चाहिँ सफल बन्नेछ। व्यापार व्यवसायमा आज भाग्यको बलियो साथ रहनेछ। विशेष गरी शैक्षिक परामर्श, कानुनी क्षेत्र, प्रकाशन, सुन चाँदी, बैंकिङ, वैदेशिक व्यापारबाट सोचेभन्दा राम्रो लाभ मिल्नेछ। पुराना लगानीले पनि प्रतिफल दिन थाल्नेछ। जागिरमा तपाईँको न्यायपूर्ण दृष्टिकोण र नीतिगत कार्यशैलीको उच्च अधिकारीहरूले प्रशंसा गर्नेछन्। नयाँ जिम्मेवारी हात लाग्न सक्छ। उच्च शिक्षा, कानुन, दर्शन, व्यवस्थापन विधाका विद्यार्थीहरूका लागि आजको दिन उत्कृष्ट रहनेछ। अब पारिवारिक हिसाबले हेर्ने हो भने बुवा अथवा धार्मिक गुरु अथवा घरको ज्येष्ठ व्यक्तिहरूबाट तपाईँलाई अब सरसल्लाह प्राप्त हुनेछ, जसले गर्दाखेरि सम्बन्धमा परिपक्वता हुनेछ, एउटा विश्वास हुनेछ। प्रेमीसँग पनि तपाईँको आज रमाइलो गफगाफ हुने अथवा कुनै सानो यात्रा गर्ने योजना बन्न सक्छ। शारीरिक तथा मानसिक स्वास्थ्य अत्यन्तै सबल रहने देखिन्छ। मनमा विभिन्न किसिमका चाहिँ कुरा एकदम राम्रा कुराहरू आउनेछन्, जसले तपाईँको आध्यात्मिक सोच पनि बढाउनेछ र आत्मबल पनि बढाउनेछ। वैदेशिक, धार्मिक वा शैक्षिक प्रयोजनका लागि गरिने लामा दूरीका यात्राहरू निकै फलदायी र सुखद रहनेछन्। सेयर बजार, फिक्स्ड डिपोजिट वा दीर्घकालीन सुरक्षित वित्तीय क्षेत्रमा लगानी गर्नका लागि आजको दिन उत्तम छ। कृषि क्षेत्रमा परम्परागत र वैज्ञानिक विधिको सुन्दर सन्तुलन मिलाएर काम गर्दा उत्पादकत्व बढ्नेछ। उन्नत नस्लका पशुधन भित्राउन र दुग्ध व्यवसाय विस्तारका लागि आजको दिन लगानी अनुकूल देखिन्छ। खेलाडीहरूका लागि दिन आज एकदम उत्कृष्टै रहने देखिएको छ। राजनीतिमा आज तपाईँ नीतिगत र एकदम तपाईँको जुन व्यक्तित्वगत आफ्नो चाहिँ पर्सनल्ली त्यो छ तपाईँको कला, त्यो कलाले नै जनसमर्थन जुटाउन तपाईँले सक्नुहुनेछ। सङ्गीत कला क्षेत्रमा आज सन्देशमूलक केही काम गर्ने अवसर तपाईँहरूलाई मिल्नेछ। घरमा बस्नेहरूका लागि अध्ययन अध्यापनमा दिन व्यतीत हुनेछ। आज केही कुरा सिकौँ भन्ने खालको दिन सृजनशील तपाईँहरूका लागि रहेको छ भने परदेशमा रहनेहरूका लागि भाग्यले साथ दिनेछ। तपाईँका लामो समयदेखि नबनेका काम बन्न सक्छन्। आजको दिनलाई राम्रो बनाएर अगाडि बढ्नका निमित्त तपाईँले भगवान नारायणको पूजा आराधना गरी अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, 7, शुभ रङ रहेको छ हल्का पहेँलो, शुभ दिशा रहेको छ पश्चिम दिशा, इष्टदेवता हुनुभएको छ सत्यनारायण भगवान। ओम नारायणाय नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 90% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ भन्दा आज वृश्चिक राशि हुने महानुभावहरूका लागि राशि लग्नबाट आठौँ भावमा चन्द्रमाको गोचर रहनेछ। पुनर्वसु नक्षत्रको पनि प्रभाव छ, जसले गर्दाखेरि आजको दिन व्यापार व्यवसायमा आज अचानक केही खर्चहरू बन्न सक्छन्। जोखिमपूर्ण अथवा सट्टा बजारमा चाहिँ ठुलो लगानी नगर्नुहोला। पुर्ख्यौली सम्पत्ति, पुराना बिमा वा नीतिगत बचतबाट कहीँ कतैबाट आकस्मिक र गुप्त लाभ हुन सक्छ, नआत्तिनुहोला। कार्यक्षेत्रमा कामको चाप सँगसँगै नीतिगत स्पष्टताको आवश्यकता पर्छ। आज आर्थिक कारोबार मिलाउन तपाईँलाई अलि अप्ठ्यारो अप्ठ्यारो पर्न सक्छ। सहकर्मीहरूसँग तर्क वितर्क र इगोबाट बस्नुहोला। अनुसन्धान, विज्ञान, दर्शन, गुप्त विधाका विद्यार्थीहरूका लागि भने केही हदसम्म अध्ययन तपाईँको लागि फलदायी हुनेछ। परिवारमा वैचारिक मतभेद हुन नदिनुहोला, एकदम शालीनता के कायम गर्नुहोला। ज्येष्ठ सदस्यको आशीर्वाद लिनुहोला, जसले सङ्कट टर्नेछन्। प्रेम सम्बन्धमा बढी शङ्का उपशङ्का नगर्नुहोला, शङ्काले सम्बन्धलाई बिगार्दछ, ख्याल गर्नुहोला। स्वास्थ्यमा अलिक ख्याल गर्नुपर्ने देखिन्छ, अलिकति चाहिँ चोटपटकहरू लाग्ने देखिन्छ। त्यसो गर्दा सवारी साधन चलाउँदा, बाटो काट्दा, हिँड्दा, मेसिनरी चिजहरू चलाउँदा ख्याल गर्नुहोला। पर्याप्त पानी पिउने, ध्यान गर्ने, साधना गर्ने गर्नुहोला, राम्रो हुनेछ। आज मनोरञ्जनका लागि गरिने अनावश्यक यात्राहरू स्थगित गर्नुहोला। कहीँ टुरमा जाने योजना छ भने नजानुहोस् आज है। नयाँ ठुलो व्यावसायिक वित्तीय जोखिम लिनका लागि दिन उपयुक्त छैन। पुराना थाँती रहेका पुराना कामहरू गर्न, घर वरिपरि यसो हिँडडुल गर्न भइहाल्छ है। कृषि क्षेत्रमा परम्परागत विधिको सही प्रयोग र माटोको कामबाट मध्यम सुधार आउनेछ। पशुधन, दुग्ध व्यवसायको स्वास्थ्य र दानापानी व्यवस्थापनमा आज केही आकस्मिक खर्चहरू बढ्न सक्छन्। खेलाडीहरूले पनि हतार हतार गरेर निर्णय नलिनुहोला। साथीभाइले के भन्छन्, टिमवर्क पनि ख्याल गर्नुहोला, कोचले के भन्नुहुन्छ त्यो ख्याल गरेर अगाडि बढ्नुहोला। कला, सङ्गीत र अभिनयमा लागेकाहरूका लागि पुराना आध्यात्मिक सिर्जनाहरूलाई परिमार्जन गर्ने समय हो। नयाँ भन्दा पनि राजनीति कुटनीतिमा पनि आज धेरै विषयमा चाहिँ चुनौतीहरू रहनेछन्। बोल्दा अलिकति बाणीमा कन्ट्रोल गर्नुहोला। घरमा बस्नेहरूका लागि आज गृहिणीहरूका लागि कता कता चाहिँ अशुभ समाचारले आफूलाई चाहिँ आलस्य बनाउन सक्छ, दुखी तुल्याउन सक्छ। घरमा काम गर्ने आमा दिदीबहिनीहरूले पनि एकदम ख्याल गर्नुहोला।
परदेशमा बस्नेलाई आजको दिन अलिक कडा मेहनत गर्नुपर्ने देखिन्छ भने आजको दिनलाई राम्रो बनाउन तपाईँले बिहानै हनुमानको आराधना गरी अगाडि बढ्नुहोला, राम्रो हुनेछ। त्यस्तै गरेर आज तपाईँले कुनै गरिब व्यक्तिहरूलाई केही फलफुलहरू अन्नहरू दान गरिदिनु होला, राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, 9, शुभ रङ रहेको छ हल्का पहेँलो, शुभ दिशा उत्तर, इष्टदेवता हनुमान, हनुमानको मन्त्र ओम हम हनुमते नमः धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 55% भाग्यबल रहेको छ। अब पनि पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट सातौं भावमा गोचर गर्दैछ। सप्तमको चन्द्रमा आफैमा राम्रो भनिन्छ, त्यसमाथि पुनर्वसु नक्षत्र, जसका कारणले गर्दाखेरि आज साझेदारीमा गरेका कामबाट राम्रै लाभ हुने देखिएको छ है। व्यापार व्यवसायमा आज सोचेभन्दा राम्रो लाभ मिल्नेछ। विशेष गरी शैक्षिक संस्था, कन्सल्टेन्सी, कानुनी क्षेत्र, बैंकिङ, आयात निर्यातको कामबाट आकर्षक धनलाभ हुने योग छ। साझेदारीमा गरिएका कामहरू फलदायी हुनेछन्। जागिरमा तपाईँको सन्तुलित र बौद्धिक कार्यशैलीको उच्च अधिकारीहरूले प्रशंसा गर्नेछन्। नयाँ सम्झौता वा नीतिगत जिम्मेवारी तपाईँलाई आज प्राप्त हुन सक्ने देखिन्छ। उच्च शिक्षा, दर्शन, व्यवस्थापन विधाका विद्यार्थीका लागि दिन राम्रो छ। पारिवारिक हिसाबले हेर्ने भने दाम्पत्य जीवन प्रेम सम्बन्धमा नयाँ उमङ्ग छाउनेछ। जीवनसाथी वा प्रेमीसँग पुरानो वैचारिक मतभेद हटेर आपसी आदर सम्मान भाव बढ्नेछ। कतै धार्मिक वा लामो दूरीको यात्रा पनि हुन सक्ने योग बनेको छ। स्वास्थ्य आजको दिन सबल नै रहनेछ। मनमा अनेक किसिमका कुराहरू चाहिँ राम्रा कुराहरू आउनेछन्। केही गरम गर्नुपर्छ भन्ने किसिमको चाहिँ मन हुनेछ। अलिकति पुरुषहरू स्त्री मान्छेप्रति चाहिँ आकर्षित हुने, स्त्रीहरू पुरुष मान्छेप्रति आकर्षित हुने खालको पनि दिन तपाईँहरूका लागि रहन सक्छ। व्यावसायिक वा नयाँ साझेदारीका योजनाका लागि गरिने यात्राहरू सफल र सुखद रहनेछ। सेयर बजार, फिक्स्ड डिपोजिट, दीर्घकालीन सुरक्षित वित्तीय क्षेत्रमा लगानी गर्नका लागि आजको दिन अनुकूल छ। कृषि क्षेत्रमा परम्परागत ज्ञान र वैज्ञानिक विधिको सुन्दर सन्तुलन मिलाएर काम गर्दा पक्कै पनि उत्पादकत्व बढ्नेछ। पशुधनको व्यावसायिक विस्तारका लागि डेरी फार्ममा नयाँ प्रविधि भित्राउन आजको दिन उपयुक्त छ। खेलाडीहरूका लागि दिन राम्रो नै भन्नुपर्छ। खेलका क्रममा यात्रा हुने योग बढी देखिन्छ। राजनीतिमा आज तपाईँको छवि नै जनसङ्घ एकदम चाहिँ पकड, तपाईँले चाहिँ मान्छेलाई चाहिँ तपाईँप्रति विश्वास गराउन चाहिँ एकदम तपाईँको छवि नै त्यो एकदम काफी हुनेछ। भने गीत सङ्गीत कला क्षेत्रमा चाहिँ सन्देशमूलक सिर्जनाले एकदम विशेष ठाउँ पाउने देखिन्छ। घरमा बस्ने दिदीबहिनीहरूका लागि आजको दिन भलाकुसारीमा दिन बित्नेछ, धर्मकर्ममा दिन बित्नेछ। धेरै लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रसँग भेटघाट हुनेछ भने परदेशमा बस्नेहरूका लागि आजको दिन आर्थिक लाभ राम्रै हुने देखिन्छ। आजको दिनलाई राम्रो बनाउन तपाईँले बिहानै भगवान विष्णुको ध्यान गर्दै गाईलाई पहेँलो रङका केही चिजबिजहरू खुवाउने, चनाको दान गरिदिने गर्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, 5, शुभ रङ सुनौलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेवता नारायण। ओम नारायणाय नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट छैटौँ भावमा गोचर गर्नेछन्। छैटौँ भावमा रहेको चन्द्रमा प्लस पुनर्वसु नक्षत्र, जसका कारणले गर्दाखेरि आज तपाईँलाई व्यापार व्यवसायमा प्रतिस्पर्धाका बीच पनि नीतिगत निर्णयले राम्रो लाभ दिलाउनेछ। बैंकिङ, शैक्षिक सामग्री, कानुनी क्षेत्र, कन्सल्टेन्सीका कामबाट आर्थिक लाभ हुनेछ। रोकिएको धन उठाउन कानुनी र व्यावहारिक बाटो खुला हुनेछ। जागिरमा पुराना थातिरहेका जटिल समस्याहरूलाई तपाईँले हटाउन सक्नुहुनेछ। विरोधीहरू परास्त हुनेछन्। लोकसेवा, कानुन, चिकित्सा वा व्यवस्थापन विधाको तयारी गर्ने विद्यार्थीका लागि आजको दिन गहिरो अध्ययनका लागि अनुकूल छ। पारिवारिक जीवन सामान्य सुखद रहनेछ। मावली वा पुराना इष्टमित्रबाट व्यावहारिक सहयोग मिल्न सक्छ। प्रेम सम्बन्धमा परिपक्वता आउनेछ। दुवैले एकअर्काको भावना र विचारलाई सम्मान गर्दै सम्बन्ध प्रगाढ बनाउनपट्टि लाग्नुपर्ने देखिन्छ। स्वास्थ्यमा पुराना स्वास्थ्य समस्या थिए भने पनि त्यसमा राहत आउने हुनेछ। नयाँ समस्याहरूमा पनि त्यसको उपचारको बाटोमा जान सक्नुहुनेछ। अलिकति खानपानमा भने विचार पुर्याउनुहोला। कानुनी वा व्यावसायिक कामका लागि गरिने यात्राहरू सफल हुने देखिन्छ। सेयर बजार, सुरक्षित बचतमा गरिने लगानीले राम्रै फाइदा होला पछिको दिनमा। हतारमा कुनै पनि ठुलो वित्तीय जोखिम भने नलिनुहोला। कृषि क्षेत्रमा परम्परागत विधिको संरक्षण गर्दै नयाँ प्रविधिलाई अपनाउँदा एकदम राम्रो होला। दुग्ध उत्पादनमा उत्पादकत्व बढ्नेछ। पशु चौपायाबाट पनि राम्रै लाभ हुनेछ। अब खेलाडीहरूका लागि दिन राम्रो छ। नआत्तिकन अगाडि बढ्नुहोला। सामान्य खुट्टामा समस्या आउला, ख्याल गर्नुहोला।
कला सङ्गीत अभिनयको क्षेत्रमा लागेकाहरूका लागि राम्रो दिन छ। आफ्नो प्रस्तुति देखाउने अवसर मिल्नेछ। राजनीतिमा तपाईँको न्यायपूर्ण संवादले सबैको मन जित्नेछ। घरमा बस्नेहरूका लागि, गृहिणीहरूका लागि आजको दिन राम्रो रमाइलोमा व्यतीत हुनेछ। राम्रै छ तपाईँहरूका लागि। घर परिवारका सदस्यसँग भेटघाट हुने एक किसिमको मनमा उत्साह जाग्ने दिन हो। परदेशमा बस्नेहरूका लागि भने आजको दिन आर्थिक रूपमा केही कुराहरूको चाहिँ अलिकति कारोबार मिलाउनु पर्ने देखिन्छ। आजको दिनलाई राम्रो बनाउन तपाईँले बिहानै भगवान विष्णुको ध्यान गरी भगवान विष्णु सँगसँगै चराचुरुङ्गीलाई अन्नको यसो चाहिँ दिने, पानी दिने गर्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3 8, शुभ रङ केसरी रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, इष्टदेवता रहनुभएको छ नारायण। नारायणको मन्त्र ओम नारायणाय नमः, यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट पाँचौं भावमा गोचर गर्दैछ, जहाँ पुनर्वसु नक्षत्रमा समेत रहेको छ, जसले गर्दाखेरि आज तपाईँको ज्ञान बुद्धि विवेक एकदम बढ्नेछ। तपाईँले आफ्ना पुराना रोकिएका कामहरूलाई अथवा त्यस्तै अप्ठ्यारो परिस्थितिहरूलाई पनि आफ्नो बुद्धिको सही प्रयोग गरेर कामहरूलाई सुल्झाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा आज बौद्धिक नीतिगत निर्णयहरू फलदायी हुनेछन्। विशेष गरी शैक्षिक कन्सल्टेन्सी, सेयर बजार, वित्तीय संस्था र कानुनी परामर्शका क्षेत्रबाट अचानक राम्रो धनलाभ हुने योग छ। जागिरमा तपाईँको सुझबुझपूर्ण सल्लाह र इमान्दार शैलीको उच्च कदर हुनेछ। विद्यार्थीवर्ग विशेष गरी व्यवस्थापन, साहित्य, कानुन र शोध विधाका विद्यार्थीहरूका लागि आजको दिन अध्ययनमा उत्कृष्ट नतिजा ल्याउने खालको छ। परिवारमा सन्तान वा परिवारमा जुनियर व्यक्तिहरूले पनि एउटा राम्रो सुखद समाचार ल्याउनेछन्। प्रेम सम्बन्धमा मान सम्मान बढ्नेछ, सामिप्यता बलियो देखिन्छ। शारीरिक रूपमा पनि स्वास्थ्य मजबुत देखिन्छ भने शैक्षिक तथा धार्मिक वा व्यावसायिक प्रयोजनका लागि गर्ने यात्रा निकै सुखद हुनेछन्, लाभदायक हुनेछन्। सेयर मार्केट, सुरक्षित दीर्घकालीन बचतका क्षेत्रमा लगानी सुरु गर्न आजको दिन उत्तम छ। कृषि क्षेत्रमा परम्परागत ज्ञान र वैज्ञानिक विधिको सही प्रयोगले राम्रो आम्दानी दिनेछ। पशुधनको वृद्धि र नयाँ उन्नत जातका पशुपक्षी फार्ममा भित्राउन आजको दिन उपयुक्त छ। खेलाडीहरूका लागि दिन राम्रै देखिन्छ। राजनीतिमा आज तपाईँको नीतिगत र न्यायपूर्ण भाषणका कारण सङ्गठनमा तपाईँको पकड बलियो हुनेछ, जनसमर्थन जुटाउन सक्नुहुनेछ। गीत सङ्गीत कला साहित्य क्षेत्रमा आज आफ्नो सिर्जना देखाएर धेरैको मन जित्न सकिन्छ भन्ने दिन हो। घरमा बस्नेहरूलाई अध्ययन, परिवारसँगको आत्मिक संवादमा आनन्द मिल्नेछ भने घरभन्दा बाहिर परदेशमा बस्नेहरूका लागि आज प्रतिष्ठित व्यक्तिहरूसँग भेटघाट हुने दिन छ। आजको दिनलाई राम्रो बनाउन तपाईँले बिहानै नुहाएर नारायणको ध्यान गर्दै चराचुरुङ्गीलाई पहेँलो अन्न वा चनाको दाल दिनुहोला अथवा कुनै दिनदुखी गरिबलाई दिनुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3 5, शुभ रङ रहेको छ केसरी रङ, शुभ दिशा रहेको छ पूर्व, इष्ट देवता विष्णु। ओम नमो भगवते वासुदेवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, आज राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट चारौँ भावमा गोचर गर्नेछ। चारौँ भावको चन्द्रमा र पुनर्वसु नक्षत्रको प्रभाव, फेरि पुनर्वसु नक्षत्र बृहस्पति तपाईँकै राशि स्वामीको चाहिँ स्वामित्व रहेको भएको कारणले गर्दाखेरि आजको दिन अलिकति घर परिवारका चाहिँ सुख सहेलका चाहिँ सामानहरू जोडजाम गर्ने, यसो चाहिँ आफ्नो श्रीमतीलाई गरगहना किनिदिने अथवा चाहिँ कपडा सपडा केही न केही एउटा उपहार किनिदिने दिने, आफूलाई पनि परिवारबाट केही न केही राम्रै कुरा लाभ हुने खालको दिन हो। व्यापार व्यवसायमा आज जग्गा जमिन, रियल इस्टेट, खाद्यान्न, शैक्षिक सामग्री, भवन निर्माण र सवारी साधनको क्षेत्रबाट आकर्षक लाभ मिल्नेछ। भौतिक सुख सहेलका सामानको किनबेच वा नयाँ सम्झौताका लागि दिन राम्रो छ। जागिरमा आज नीतिगत वा व्यवस्थापकीय कामको ठूलो जिम्मेवारी मिल्न सक्छ। सहकर्मी उच्च अधिकारीहरूसँग सम्बन्ध सुमधुर रहनेछ। विद्यार्थीवर्ग विशेष गरी शिक्षण, कानुन, शोध विधाका विद्यार्थीहरूका लागि अध्ययनमा उत्कृष्ट नतिजा ल्याउने खालको छ। परिवारमा माता वा ज्येष्ठ सदस्यको आशीर्वाद र मार्गदर्शनले रोकिएका घरायसी काम बन्नेछन्। प्रेम सम्बन्धमा साँचो आदर, परिपक्वता र आत्मीयता बढ्नेछ। पुराना साना असमझदारी हटेर आपसी विश्वास बलियो हुनेछ। स्वास्थ्यमा आजको दिन हल्का छातीमा केही पेन भएको, दुखेको महसुस हुन सक्छ। घर जग्गा वा सवारी साधन खरिदका लागि, किनबेचका लागि यात्रा गर्न राम्रै हो। सेयर मार्केट वा अचल सम्पत्तिमा सुरक्षित र दीर्घकालीन लगानी गर्न आजको दिन उत्तम छ, सुरक्षित छ। कृषि क्षेत्रमा परम्परागत ज्ञान र वैज्ञानिक विधिको सही प्रयोगले उत्पादकत्व बढाउनेछ। उन्नत नस्लका पशुधन भित्राउन, दुग्ध व्यवसाय वा फार्म व्यवस्थापनका लागि आजको दिन अनुकूल छ। खेलाडीहरूका लागि दिन राम्रै भन्नुपर्छ आजको दिन।
अलिकति खेलाडीहरूका लागि चाहिँ परिवारका कुराले चाहिँ तनाव दिएर भने जस्तो प्रदर्शन गर्न नपाउने हो कि भन्ने पनि छ। फेरि राजनीतिमा आज तपाईँको नीतिगत सन्तुलित न्यायपूर्ण भाषणका कारण नयाँ जनसमर्थन बढ्नेछ। सङ्गठनमा नयाँ व्यक्ति थपिनेछन्। सङ्गीत कला क्षेत्रमा लागेकाहरूका लागि सन्देशमूलक शास्त्रीय किसिमको चाहिँ सिर्जना गर्ने विशेष दिन छ। घरमा बस्नेहरूका लागि आज व्यस्त रहने दिन हो। घरभन्दा बाहिर परदेशमा बस्नेहरूलाई परिवारको यादले सताउनेछ। आजको दिनलाई राम्रो बनाउन तपाईँले भगवान विष्णुको ध्यान गर्दै गाईलाई केही चिजहरू खुवाउनु होला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, 4, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेवता विष्णु। ओम नमो भगवते वासुदेवाय यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। जय होस्, मङ्गल होस्।